बेबीको प्लान गरिरहनु भएको छ तर कन्सिभ भएको छैन र त्यस्तो हुँदाहुँदै तपाईँहरूले आइभीएफको प्लानिङ गरिरहनु भएको छ भने त्यो आइभीएफ गर्नु पूर्व यी आसनहरू, योगका केही अभ्यासहरू गर्नु होला, त्यसपछि भएन भने मात्रै आइभीएफतिर लाग्नु। आउनुहोस्, आज म दुईवटा योगका अभ्यासहरू सिकाउन गइरहेको छु। फर्स्टमा हामी यसरी सिटिङ पोजिसनमा बस्छौँ, दण्ड आसनमा ढाडलाई सिधा राखेर बोट पोज अथवा नौकासन। बिस्तारै हातलाई जसरी हामी डुङ्गा चलाउँदाखेरि यसरी समात्छौँ त्यसरी नै समात्दै श्वास छोड्दै तल र श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, बिस्तारै डुङ्गा चलाएको जसरी यसरीलाई नै 10 डाउन क्लकवाइज र एन्टी क्लकवाइज 10 डाउन गर्नेछौँ। यसको साथसाथै यस्तो गर्दाखेरि हाम्रो पछाडिको ब्याक पार्टहरू अलि डाउन भएर अलि पेन हुने भएकोले यसको लागि अर्को पेन यसरी भूनमन आसन गर्न सक्नेछौँ। बिस्तारै श्वास छोड्दै डाउन, इनहेल अप, फेरि त्यसरी अपोजिट साइडमा श्वास छोड्दै डाउन, श्वास लिँदै माथि, श्वास छोड्दै तल। यी दुई योग अभ्यासहरूले पनि तपाईँहरूलाई फर्टिलिटी हुनुको साथसाथै बेबी कन्सिभ गर्नमा हेल्प गर्न सक्छ। यदि थप जानकारी चाहनुहुन्छ भने हामीसँग जोडिँदै जानुहोला।